के हो यो?
त्यो अस्ति नाच भवनमा खनेको छ त्यसको।
यति भयो?
हजुर सर।
इस्टिमेट गर्यो?
होइन, त्यो जेसिबीले खन्थ्यो त्यसको।
थाहा छ मलाई, इस्टिमेट गर्यो गरेन त त्योभन्दा बाद धेरैको खन्यो कि थोरैको खन्यो के हो?
होइन, त्यो जति चलेको छ घन्टा त्यही अनुसारले भन्नुभयो उहाँले। 4 घन्टा चल्यो भन्नुभयो त्यो हाम्रो ड्राइभरले। अनि
ल यो भइसक्यो,
हजुर सर, भइसक्यो। त्यो अस्ति हजुर नै बसेर गरिदिनु भएको थियो।
थाहा छ। ल
यो त्यहाँ नगर
नगर प्रहरीलाई दिनु, उसले राख्छ अथवा के गर्छ उसको के छ त्यहाँ। अब तपाईँ आउनुहोस्, के छ? तपाईँहरू किन आउनुभयो? के को लागि आएको हो भाइ? सिधा बस्नु।
मेरो पनि उयो घर नम्बर अस्ति छुटेको थियो।
खोइ त फाइल केही छ?
हजुर छ।
फाइल कहाँ छ? ल्याउनु न। 9 नम्बरको तपाईँ ल्याउनु ल्याउनु।
नगर
त्यस्तो हातमा बोकिराख्नु क्या, यता झोलामा बोकिने दाइ।
हस् सर।
घर यो घर त स्कुल जस्तो रहेछ त, ठुलो न ठुलो के होइन जानुपर्छ। 9 नम्बरको तपाईँ किन आउनुभयो? के को लागि? बस्नु उता बस्नु न, किन दुईजना एक एउटा उसमा चेपेर बसेको? जागिर क्लब त बुझेँ मैले,
सर, त्यो माथिको ड्रेनको लागि हामीले एकचोटि हेरेका थियौँ, सल्लाह गरेका थियौँ।
गर्नुपर्छ।
आर्थिक वर्षका लागि कहिले दिने भनेर बेस गर्नुपर्छ।
खोइ यहाँ हाम्रो कुनै मिल्दैन, कुनै मिल्दैन। बैठक बस्नु भन्यो बङ बङ र बुङ बुङ डङ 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 डुङ डुङ हुन्छ।
सर, तल त्यो नि त्यो आधा
विपदमा दिइरहेको माथि वातावरण विपदमा दिइरहेको
त्यो पिच बनाउने सल्लाह पनि गरेको थियौँ।
गरेको थियौँ, पैसाको कुरा आउँछ, गर्छौँ
त्यो त तत्कालै।
विपदमा जानुपर्छ, विपद वातावरणमा शाखामा।
हुन्छ सर, हामी लाग्यौँ।
ल हस् हस् हजुर हस्, गर्ने हो काम गर्ने हो है, गर्नुपर्छ।
हुन्छ।
ल हाम्रो तपाईँहरू एउटै टिम हो सबैजना तपाईँ?
हजुर सबै हामी एउटै थियौँ।
9 नम्बरको तपाईँलाई कुन चोक हो? हजुर, सिर्जना मार्ग कानेर।
10 महिनापछि।
9 नम्बर कोठा। मान्छे बस्छ यहाँ? बस
मान्छेलाई बस्नुभन्दा पनि यसो के
त्यस्तो हुँदैन त, तपाईँको घरै त्यहाँ छैन त, बसोबास छैन नि त, होइन? सिधा बस्नु, सिधा। तपाईँको बसाइ चाहिँ कता छ? नेत्रै छ?
बसेको त्यहीँ बिचमै हो,
छैन, बस्नु
त्यही छेउमै हो बसेको चाहिँ।
त्यही छ भने यहाँ चाहिँ किन छ?
भाडामा बस्छु, भाडामा बस्नु अहिले चाहिँ।
अनि यहाँ बसाइ नै छैन त तपाईँको नम्बर किन चाहियो? बसोबास हुनु पऱ्यो नि पहिला त। ल, बसोबास छैन भने किन नम्बर चाहियो भनेको के? यो टहरामा को बस्छ के बस्छ भन्नु त?
यहाँ त्यो हप्तामा त
उठ्रासुनको पारेको छ, त्यो घर होइन।
बनाउन लागि चाहिँ।
त्यसको लागि इजाजत माग्नुपर्छ है, यहाँ सोध्नुपर्छ, एउटा पत्र लिएर आउनुहोस् ल। ल अनि तपाईँले तल छोडिराख्दा हुन्छ 9 नम्बरमा, अथवा लगेर जाँदा पनि कुन चोक?
सोलिङ मार्ग हो सर, विष्णु चोकदेखि तल सिधै।
एकछिन है, म बोलाउँछु है, के अरे हतार नगर्नु है, म बोलाउँछु ल, सबैलाई बोलाउँछु नि, तपाईँले काम गर्नै बसेको हो नि यहाँ। यता आउनु, यता ल, 9 नम्बर पठा, तल पठा, एकछिन एकछिन वेट, अहिले मान्छे नपठाऊ है, अहिले ल, अहिले नपठाऊ, यो सकेर मात्र। के अरे तपाईँ के छ,
सर यो फाइल
के हो यो, के हो यो
अस्ति हामीले नेपालमा
भुक्तानी
हजुर
कहाँ गयो कार्यक्रम,
त्यो सगरमाथाको पानी ट्याङ्की भवन छ नि,
के प्राप्त भयो
अलिअलि सिकियो भाषाहरू।
हो?
हजुर यो पनि हेर्नु,
के हो यो, किन हेर्नु हो यो दुईटा दुईटा सार्वजनिक शौचालय व्यवस्थापन कहाँ?
यो धरान 18को त्यो सेप्टिक ट्याङ्की भरिएको छ कि, अनि त्यसको दुर्गन्धले हजुर, अनि वडामा पनि भनेको सरलाई नै भन्नु न भन्नुभयो।
ए कहाँ तल? ल
अनि
ए ल, वातावरण साफ हुन्छ भेषराज घिमिरे, भेषराज घिमिरे। के हो यो?
त्यो अस्ति नाश भवनमा खनेको छ त्यसको।
यति भयो, इस्टिमेट गर्यो?
हजुर सर, होइन त्यो जेसीबीले खन्थ्यो त्यसको,
थाहा छ मलाई, इस्टिमेट गर्यो गरेन त, त्योभन्दा बाद धेरैको खन्यो कि थोरैको खन्यो के हो?
होइन त्यो जति चलेको छ घन्टा त्यही अनुसारले भन्नुभयो उहाँले। 4 घन्टा तल भन्नुभयो, त्यो हाम्रो ड्राइभरले। अनि
यो भइसक्यो,
हजुर सर भइसक्यो। त्यो अस्ति हजुर नै भर्खर गरिदिनु भएको
थाहा छ। ल
यो त्यहाँ नगरपालिका दिनुभयो।
नगर प्रहरीलाई दिनु, उसले राख्छ अथवा के गर्छ उसको के छ त्यहाँ। अब तपाईँ आउनु, के छ? तपाईँहरू किन आउनुभयो, के को लागि आएको हो भाइ? सिधा बस्नु।
मेरो पनि उयो घर नम्बर अस्ति छुटेको थियो।
खोइ त फाइल केही छ?
हजुर छ।
फाइल कहाँ छ? ल्याउनु न। 9 नम्बरको तपाईँ ल्याउनु ल्याउनु।
नगर
यस्तो हातमा बोकिराख्नु क्या, कता झोलामा बोकिने भाइ?
हस् सर।
घर यो घर त स्कुल जस्तो रहेछ त, ठुलो न ठुलो यो होइन। यहाँ बस्छ। 9 नम्बर कोठा तल जानु। किन आउनुभयो, के को लागि? बस्नु उता बस्नु न, किन दुईजना एक एउटा उसमा चेपेर बसेको? जाली उपलब्ध बुझेँ मैले,
सर, त्यो माथिको ड्रेनको लागि हामीले एकचोटि हेरेका थियौँ, सल्लाह गरेका थियौँ।
गर्नुपर्छ।
आर्थिक वर्षको लागि कहिले दिने भनेर पेस गर्नुपर्छ?
खोइ यहाँ हाम्रो कुनै मिल्दैन, कुनै कुरै मिल्दैन।
भन्यो बङ बङ र बुङ बुङ डङ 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 डुङ डुङ हुन्छ।
सर, तल त्यो आधा
विपदमा दिइराख्यो माथि वातावरण विपदमा दिइराख्यो।
त्यो पिच बनाउने सल्लाह पनि गरेको थियौँ।
गरेको थियौँ, पैसाको कुरा आउँछ, गर्नु
त्यो त तत्कालै।
विपदमा जानुपर्छ, विपद वातावरण शाखामा।
हुन्छ सर, हामी लाग्यौँ।
ल हस् हस् हजुर हस्, गर्ने हो, काम गर्ने हो है, गर्नुपर्छ। ल हाम्रो तपाईँहरू एउटै टिम हो? हजुर, सबैजना सबै हामी।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला and do hit the bell icon.